हेलो नमस्ते, डिजिटल नेपालमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर आइसकेको छु, शेयर बजार सम्बन्धी टप 10 मुभिज। शेयर बजार सम्बन्धी दर्जनौं फिल्महरू बनेको छ र त्यसमध्ये केही फिल्महरू त एकेडमिक अवार्ड पनि जितेका छन्। त्यही म आज तपाईलाई शेयर बजार सम्बन्धी टप 10 मुभीहरू कुन कुन हो, जुन सबै लगानीकर्ताले हेर्नै पर्ने फिल्महरूको बारेमा म तपाईलाई भन्नेछु। टप 10 मुभीको बारेमा। त्यो मुभी फिल्महरू हेरेर तपाई मार्केट क्र्यासहरूको बारेमा सिक्न सक्नुहुन्छ। मार्केट क्र्यास हुँदाखेरि कस्तो कन्डिसन हुन्छ त त्यो तपाई सिक्न सक्नुहुन्छ यो फिल्महरू हेरेर। त्यसै गरी शेयर मार्केटमा इनसाइडर ट्रेडिङ कसरी हुन्छ, त्यो इनसाइडर ट्रेडिङ के हो त्यसको बारेमा तपाई सिक्न सक्नुहुन्छ यो भिडियो हेरेर। त्यसै गरी तपाई यो फिल्महरूबाट शेयर बजारमा कस्तो खालको चलखेलहरू हुन्छ त्यसको बारेमा पनि तपाई यो फिल्महरू हेरेर थाहा पाउन सक्नुहुन्छ र शेयर बजारमा हुने उतार चढावहरूको बारेमा पनि तपाई यो फिल्महरू हेरेर थाहा पाउन सक्नुहुन्छ। यस्तै तपाई शेयर बजार सम्बन्धी धेरै कुराहरू थाहा पाउन सक्नुहुन्छ तपाई यदि यो फिल्महरू हेर्नुभयो भने। म आज तपाईलाई शेयर बजार सम्बन्धी 10वटा एकदम फेमस फिल्महरूको नाम तपाईलाई भन्नेछु, जुन हरेक लगानीकर्ताले हेर्नै पर्ने फिल्महरू हो। अब फिल्महरूको नाम भन्नुभन्दा अगाडि यदि तपाईले यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने तपाई यो च्यानललाई सब्सक्राइब गर्नुहोला शेयर बजार सम्बन्धी अरू भिडियोहरू हेर्नको लागि। अब म तपाईलाई शेयर बजार सम्बन्धी टप 10 मुभिजहरू कुन कुन हो त्यसको नाम भन्न गइरहेको छु। त्यसमा 1 नम्बरमा रहेको छ the big short. यो फिल्म 2008 को आर्थिक सङ्कटको रियल घटनामा आधारित फिल्म हो। जुन 2008 मा आर्थिक सङ्कट भएको थियो त्यो घटनामा, रियल घटनामा आधारित यो फिल्म हो। यसमा 4वटा लगानीकर्ताहरूको समूह हुन्छ जसले रियल एस्टेटमा लगानी गरेर फाइदा कमाउने प्लान बनाएको हुन्छ। यो फिल्मको लेखक माइकल लिभाइस हो, जो आर्थिक पत्रकार हो। यो आर्थिक सम्बन्धी लेखहरू लेखिरहेको हुन्छ। यो आर्थिक पत्रकार हो माइकल लिभिस, यसले यो फिल्म लेखेको हुन्छ। त्यसै गरी 2 नम्बरमा रहेको छ अर्को फिल्म वाल स्ट्रिट। यो फिल्म 2010 मा रिलिज भएको फिल्म हो वाल स्ट्रिट। यसमा ब्रोकरले इनसाइडर इन्फर्मेसनहरू आफ्नो क्लाइन्टहरूलाई दिएको हुन्छ र त्यसले गर्दा त्यो ब्रोकरको बुवा जो हुनुहुन्छ त्यसको पहिलाको छवि हुन्छ त्यसमा असर पर्छ। तपाई यो फिल्म डिटेल इन्फर्मेसनको लागि तपाई यो फिल्म हेर्न सक्नुहुन्छ, वाल स्ट्रिट एकदम राम्रो फिल्म हो। त्यसै गरी अर्को 3 नम्बरमा रहेको छ the Wolf of Wall Street. यो फिल्ममा लगानीकर्ताहरूलाई कमजोर कम्पनीको सस्तो सेयरहरू बेचेर एकदम धेरै प्रफिट कमाएको हुन्छ। यसमा टाइटानिक फिल्ममा भएको हिरो यसमा हुन्छ र यो फिल्ममा हिरोलाई एफबिआई सुरुदेखि नै पछाडि, हिरोको पछाडि एफबिआई परेको हुन्छ। यो फिल्ममा कमजोर कम्पनीहरूको सेयर सस्तोमा बेचेर हिरोले धेरै प्रफिट कमाएको हुन्छ। र फिल्मको नाम हो the Wolf of Wall Street. त्यसै गरी अर्को 4 नम्बरमा रहेको छ इक्विटी। यो फिल्ममा एकजनालाई त्यो एउटा ठुलो कम्पनीको आइपिओ निकाल्ने जिम्मेवारी दिएको हुन्छ र त्यसले आफ्नो बोइस फ्रेन्डसँग मिलेर इनसाइडर ट्रेडिङमा समातिन्छ र त्यसले यो फिल्म हेरेर तपाई इन्भेस्टमेन्ट ब्याङ्किङको बारेमा धेरै कुराहरू सिक्न सक्नुहुन्छ। एकदम राम्रो फिल्म रहेको छ। फिल्मको नाम हो इक्विटी। त्यसै गरी 5 नम्बरमा रहेको छ अर्को फिल्म। फिल्मको नाम हो बोइलर रुम। यसमा कलेज छोडेको एउटा विद्यार्थीको कथा छ, जुन विद्यार्थी कलेज छोडेर एउटा कम्पनीमा जब गरिरहेको हुन्छ। त्यो कम्पनीले के गर्छ भने त्यो बन्द भइसकेको कम्पनीहरू, त्यस्तै नक्कली कम्पनीहरूको सेयर लगानीकर्तालाई बेच्छ र लगानीकर्ताहरूसँग पैसा ठगिरहेको हुन्छ। एउटा कलेज छोडेको विद्यार्थीले त्यो कम्पनीमा जब गर्छ र त्योले बन्द भइसकेको कम्पनीहरू र नक्कली कम्पनीहरूको सेयर बेचिरहेको हुन्छ लगानीकर्तालाई। त्यसै गरी अर्को एउटा फिल्म रहेको छ 6 नम्बरमा बार्बियन एट the gate. यो फिल्म रियल घटनामा आधारित फिल्म हो बार्बियन एट the gate. यसमा आरजेआर नबिस्कोका सिइओको रियल घटनामा यसको स्टोरीमा आधारित यो फिल्म हो। आरजेआर नबिस्कोका सिइओको रियल घटनामा आधारित यो फिल्म हो। यो फिल्ममा लिभरेज बायआउटबाट धेरै पैसा कमाउन प्रयास गर्छ। यो लिभरेज बायआउट भनेको धेरै कर्मचारीहरूको खर्चबाट आफू धनी बन्ने प्रयास गरेको हुन्छ आरबिआर नबिस्कोका सिइओले। तपाईँ यो फिल्म हेर्न सक्नुहुन्छ, एकदम राम्रो फिल्म रहेको छ। त्यसै गरी 7 नम्बरमा रहेको छ अर्को फिल्म रोग ट्रेडर। यो फिल्म डेरिभेटिभ ब्रोकरको रियल स्टोरीमा आधारित फिल्म हो। यो फिल्म एउटा 233 वर्ष पुरानो ब्याङ्कहरूलाई कसरी टाट पल्टाइदिन्छ त्यो घटनामा आधारित फिल्म हो। रियल स्टोरीमा आधारित 233 वर्ष पुरानो ब्याङ्कको टाट पल्टाइदिन्छ केहीजना मिलेर। यो फिल्ममा तपाईँ हेर्न सक्नुहुन्छ। फिल्मको नाम हो रोग ट्रेडर। त्यसै गरी अर्को फिल्म रहेको छ मार्जिन कल। यो 2008को आर्थिक सङ्कटसँग रियल घटनामा आधारित फिल्म हो। जुन 2008मा आर्थिक सङ्कट भएको थियो त्यो घटनामा आधारित यो फिल्म हो। यो फिल्ममा त्यो ठुलो खेलाडीहरूले धितोपत्र खरिद गर्दाखेरि धितोपत्रमा राखेको धितोमा बेमानी गरेको हुन्छ र त्यसकै कारणले ब्याङ्कको टाट पल्टिने कन्डिसन आएपछि यिनीहरू एकदम कठिन उपायहरूबाट त्यो नोक्सानी भरपाई गर्न बाध्य हुन्छ। त्यसै गरी अर्को फिल्म रहेको छ 9 नम्बरमा टु बिग टु फेल। यो फिल्म पनि 2008को आर्थिक सङ्कटसँग सम्बन्धित फिल्म हो। जुन सङ्कट 2008मा आएको थियो आर्थिक मन्दी, त्यो मन्दीसँग सम्बन्धित यो फिल्म हो the too big to fail. यसमा अमेरिकन केन्द्र ब्याङ्कले कस्तो कस्तो नीतिहरू ल्याएर त्यो आर्थिक सङ्कटसँग जुझ्न सफल भएको छ त्यो सबै तपाईँ यो फिल्ममा सिक्न सक्नुहुन्छ। फिल्मको नाम हो टु बिग टु फेल। त्यसै गरी अन्तिम र लास्ट नम्बरको फिल्म रहेको छ अदर्स पिपुल मनी। यो फिल्म पनि रियल स्टोरीमा आधारित फिल्म हो। यसमा कोर्पोरेट लिडरहरूको रियल स्टोरीको बारेमा भनेको छ र एकदम राम्रो फिल्म हो। फिल्मको नाम हो अदर्स पिपुल मनी। तपाईँ सेयर बजार सम्बन्धी अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने माथिको आई बटनमा क्लिक गरेर तपाईँ सेयर बजार सम्बन्धी अरू भिडियोहरू हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँको स्क्रिनमा पनि आयो होला, तपाईँ त्यहाँबाट पनि सेयर बजार सम्बन्धी अरू भिडियोहरू हेर्न सक्नुहुन्छ। होस् त, भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।